आज बर्थडेको दिन।
भन्दा त म त अनि के हो?
हिरो भइगयो नि।
मम्मीलाई ह्याप्पी बर्थडे भन्नु न, मलाई पो भन्नुहुन्छ। म लु, यिनीहरूले त बर्थडे विस गर्नु थालिसक्यो त। हँ?
नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो मम्मीको जन्मदिन भएको कारणले हामी चाहिँ बिहान क्लास गयौँ। त्यसपछि हाम्रो छुट्टी भयो अनि हामी चाहिँ केक पसलमा छिर्यौँ। अनि यहाँनिर चाहिँ एउटा कस्तो राम्रो सेतो सिम्पल कलरको केक रहेछ। अनि हामीले चाहिँ यो चाहिँ नाम लेख्न लाएर मम्मीको जन्मदिन भएको कारणले आज चाहिँ हामी एउटा केक काटेर सरप्राइज दिउँ भन्ने सानो।
नेट फ्री वाइफाई हो क्या तपाईँको?
अनि त्यसपछि हामी चाहिँ सामान किनेर घर लाग्यौँ।
One eternity later.
यहाँ चाहिँ मम्मीले दियो ग्लास फेर्नु भएको छ।
माइली भनेको माइली हुनुपर्छ क्या।
यहाँ चाहिँ मम्मीले पूजा गर्दै हुन्छ।
पत्रा लिएर आऊँ।
हाम्रो माइलीले यहाँ रोटी फर्स्ट फर्स्टरी पोलेको यहाँनिर।
यो चढाउनु पर लगेर।
यस्तो भइरहेछ।
आमाले चढाउनु।
चढाउने।
यो पहिला ताम्बुङमा चढाउनु।
गरेर त्यो तेलले उयो हुन्छ क्या।
मियान सुतिरहेछ।
मियान चाहिँ हेर्नु न त्यहाँ निदाएको।
राख्नु न दाइ, के राख्नु भएको?
यो माङमा चढाउनु।
गाइस, केक आइसके। यो चाहिँ मम्मीको केक। आज चाहिँ मम्मीको बर्थडे हो, त्यही भएर सानो केक ल्याइदिएको। केक खानालाई रेडी छ सबैजना। ओइ, अर्को चाहिँ अनि ला छैन। एक्साइटेड एक्साइटेड भइरहेछ यिनीहरू चाहिँ बर्थडे केक खानालाई। आज बहिनीको पनि बर्थडे हो। Happy birthday. यहाँ चाहिँ हेर्नु है गाइस, मम्मी कहाँ जानुभयो? बर्थडे गर्ल आउनुभयो यता। फुपू पनि आउनुभयो। तपाईँको माइली छोरीको बर्थडे, माइली छोरीको बर्थडे आज। म लु, यिनीहरूले त बर्थडे विस गर्नु थालिसक्यो त। One, two, three, go. Happy birthday to you, happy birthday to you, happy birthday dear आमा, ह्याप्पी बर्थडे टु you. होला। ल, यहाँ हेर्नु है गाइस, केक खानालाई यहाँ चाहिँ। अन्त बुवा त यहाँ आरामले बसिदिइराख्नु भएको छ। बोजूलाई। अँ, त्यहाँ यो हाम्रो बोजूलाई।
अनि त्यति मात्रै अन्त भरे छेर्छ।
मियान्सेलाई।
मेरो त अतिले।
सानो दिनु सबैलाई। ल, यहाँ बसेर खाऊ न, उता यहीँ पो बसेर, ऊ पर जानु त मियान्से। उहाँ बसेर खाऊ न, अहिले दिनुहुन्छ फेरि। आऊ बुवा। ल, तेरो चाहिँ भिडियो बनाऊ भन्नुपर्छ होला। म चाहिँ यहाँ केक बाँड्दै हुन्छ है। केक खाने जनताहरू यहाँ छन्। ताकले तेरो ताकले आइरहेछ। मम्मीलाई ह्याप्पी बर्थडे भन्नु न, मलाई पो भन्नुहुन्छ। कस्तो छ केक भाउजू? दामी। खोइ, आमा बर्थडे गर्ललाई चाहिँ केक दिएको छैन है। बर्थडे गाइज। सकिनु आँटिसकेको अवस्था। ताकले त देखेको त तँलाई। खोइ मलाई।
मम्मी बाबाको दिदीको
तिनजनालाई।
तेरो भाउ उता दिइहाल दिदी होइन, तेरो त्यहाँ टोका
खोइ मलाई।
यहाँ यता माथि।
छोड्नु न।
फोटो।
यहाँ यता माथि।
छोड्नु न।
फोटो सेसन ड्याड र मम्मीको हुँदैछ।
अलिक लाइट पो हुनु होला।
बुवा बुवा चाहिँ रेला गरे गरे।
तपाईँकोमा अलिक राम्रो आउँछ होला हौ।
होइन र, हेरौँ।
हेर्नु यस्ताको।
है।
ए, तपाईँको पनि राम्रो आउँछ त।
के अलिक कसरी उभिएर हो कि?
लाइभबाट खिच्नु न।
लाइभबाट? ए, लाइभ बन्द रहेछ।
कलर मिलाउनु न।
एकछिन, तल र माथि त भएन।
तल माथि भयो हौ भगवान्, नातिनु न, किन यति साह्रो एक्साइटेड हुनुभएको?
ए। होइन होइन।
मैले लगाइदिन्छ
मम्मीको बर्थडे अरे।
फेरि आमाले पनि तलमाथि लगाइदिनु होला।
है।
तिम्रो आमाले त नि लगाएर।
भएन यहाँ।
होइन, आफै लगाएको है हो र।
खै खै खै, छोड्नु न।
ए म हो र, माथि नै अलिक खाल्टो लगाएको छ नि।
तल माथि भएका।
खै न, छोड न, यहाँ आफै म लगाइहाल्छु।
यता धेर तानेर छ।
म आफै लगाइहाल्छु नि।
ल।
यतापट्टि हौ, अलि यता हो, यति त्यो भेषतिर।
आज बर्थडेको दिन।
ए, तेरो आमा जति बन्दा त म त अनि के हो के हो।
हिरो भइगयो नि। लु।
लु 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 उभ त।
लु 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 लु, उठ्नु त।
उभो त अरे।
यता यता, यहाँ उभ न यहाँ।
सिधा हौ, बुवाले चाहिँ हाइट उयो गरे गरे हुन्छ, तपाईँ पनि धेरै आउँदो त हुनु न। यहाँ अर्को पनि आइरहेछ। ला, यो भौजीले के गर्नु?
ल ल ल,
यहाँ बोजूलाई चाहिँ रोटी सोटी ल्याइदिँदै हुन्छ, मम्मीले खुवाइदिनु आँट्नु भएको छ।
है।
बोजू, आज मम्मीको जन्मदिन हो नि, तपाईँले जन्म दिनुभएको मम्मीलाई दिन। अँ।
बस्ने बस।
ऊ यता।
ल हो र।
खाऊ, माथि पोल्दैछ त, खाने माथि गएर।
मङ्गलले पनि बस।
मङ्गल बस है, यहाँ बस।
ल, अब फोटो खिचिदिन्छु है म।
तेरो बोजूसँग बिस्तारै बस है, प्लास्टिक त्यति।
लु आऊ, तिमी पनि बस्ने भए पछाडि।
मन्दिर यहाँ बस, तिमी पनि पछि हेर्ने तिमीहरू यो के हुन्छ।
हुँदै।
हाम्रो चाहिँ सबै काम सक्यो, तर रोटी पोल्ने काम चाहिँ सकेको छैन। त्यही भएर यहाँ हाम्रो प्यारी माइली छोरीले चाहिँ, माइली दिदीले चाहिँ एकदम राम्रो फर्स्ट टाइम जिन्दगीमा अहिले आजै रोटी पोलेको होला यस्तो, तर राम्रै पोल्दो रहेछ। अनि देख्न सक्नुहुन्छ, सक्नु आँट्यो साथीहरू। अब आजको लागि चाहिँ यति नै भन्न चाहन्छु होइन। रोटी चाहिँ अब पाक्दै गर्छ, अब भिडियो पनि इन गर्नुपर्छ। अनि हाम्रो फुपू हुन्छ, फुपूले चाहिँ रोटी झिक्दै हुन्छ र दिदीले पोल्दै हुन्छ, अनि मम्मी चाहिँ खाना खाँदै हुनुहुन्छ।
यो पोल्नु भनेको त निकै राम्रो हो नि।
अनि अब चाहिँ हामी यहीँ भ्लग इन्ड गर्न चाहन्छौँ साथीहरू। नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
फर्स्ट टाइम जिन्दगीमा पोलेको होला रोटी, कस्तो खानु पनि मन पर्दैन।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, good night.
जहिले मरा।